दुर्गा प्रसाइ किन भागिरहेको छ त? यो प्रश्नको उत्तर चाहिँ मैले आज कानुनी पाटोबाट चाहिँ तपाईहरु समक्ष राख्न गइरहेको छु। आजको यो भिडियो विशुद्ध मेरो आफ्नो विचार भएको कारणले गर्दाखेरि तपाईले यसैलाई ध्रुव सत्य मानेर अगाडि बढ्नुपर्छ भन्ने कदापि पनि होइन, तर कानुनी पाटोबाट चाहिँ यस्तो भएको कारणले गर्दाखेरि सायद यस्तो हुन सक्छ है भनेर मैले मेरो तर्कहरू विचारहरू यहाँ राखिरहेको छु। तपाईले पनि आफ्नो विचार चाहिँ तल भिडियोमा कमेन्टमा राख्न भने सक्नुहुनेछ। यति भन्दै म अब विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। जब तिनकुनेमा चाहिँ आन्दोलन भयो, आन्दोलन भएको केही समय पश्चात नै आन्दोलनमा संलग्न भएका नेताहरूलाई चाहिँ एकाएक प्रहरीले पक्राउ गर्यो। अनि पक्राउ परिसके पश्चात पक्राउ परेको केही समयमा नै अब उहाँहरूलाई चाहिँ राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोहको मुद्दा चलाइने भनेर चाहिँ एकाएक समाचारहरू पनि बाहिर आयो। र अर्कोतर्फ के सुन्नमा आयो भन्दाखेरि दुर्गा प्रसाइ फरार, अब दुर्गा प्रसाईलाई चाहिँ प्रहरीले समात्न सक्दैन, प्रहरीले समात्दैन दुर्गा प्रसाईलाई, दुर्गा प्रसाद चाहिँ फरार भयो भन्ने जस्ता खबरहरू पनि एकाएक बाहिर आयो। यसरी बाहिर आए लगतै केही दिन पश्चात नै रविन्द्र मिश्र लगायतका केही नेताहरूलाई चाहिँ राज्य विरुद्धको कसुर अन्तर्गत चाहिँ राजद्रोह मुद्दामा चाहिँ अब अहिले म्याद थपिरहेको छ भनेर पनि यसरी प्रहरी हिरासतदेखि लिएर चाहिँ अदालतसम्म उहाँलाई लगेर म्याद थपिरहेको फोटोहरू पनि सार्वजनिक भयो। अब यो क्रममा के हुन्छ भन्दाखेरि चाहिँ अब अहिले कुनै न कुनै मुद्दा उहाँलाई लगाएको छ। अब कुन मुद्दा हो त्यो त पछि थाहा हुन्छ, अब अहिले अनुसन्धानकै पिरियडमा छ। सायद सुन्नमा आएकै जस्तो राज्य विरुद्धको कसुर अन्तर्गत रहेर राजद्रोहको मुद्दा नै उहाँहरूलाई चाहिँ चलाउनु भएको हो भने चाहिँ अहिले प्रहरी हिरासतमा उहाँहरू हुनुहुन्छ। प्रहरी हिरासतमा चाहिँ रहेर अहिले अनुसन्धानको क्रममा चाहिँ म्याद थप्ने अर्थात् हाम्रो अनुसन्धानको सिलसिला भइरहेको छ भनेर चाहिँ अब त्यत्तिकै राख्न त प्रहरीले पाउँदैन, त्यसको लागि अदालतबाट अनुमति लिनुपर्छ उहाँहरूलाई राख्नको लागि पनि, जो हिरासतमा राख्नको लागि पनि। त्यसको लागि चाहिँ अहिले हिरासतदेखि अदालत, अदालतदेखि हिरासत चाहिँ उहाँहरूलाई ल्याउने र लाने काम भइरहेको छ, एउटा शास्ति दिने काम भइरहेको छ। त्यस्तै गरेर हिरासतमा रहँदा पनि अब एउटा सानो हिरासतमा एकदमै धेरै मान्छेहरू चाहिँ कोचाकोच गरेर राख्ने अनि एक किसिमको चाहिँ मानसिक टर्चर दिने काम पनि भइरहेको हुन्छ हो। अब यो जुन टाइम फ्रेम हुन्छ, एउटा निश्चित अवधि हुन्छ, यसको एउटा निश्चित अवधि सकिसकेपछि मात्र यो एउटा मुद्दाको फाइल तयार हुन्छ। अनि यो मुद्दाको फाइल चाहिँ अनि एउटा अभियोग भन्छ त्यसलाई, यो अभियोग चाहिँ सरकारी वकिलको कार्यालयको माध्यमबाट चाहिँ अनि अदालतमा पेश हुन्छ। अदालतमा पेश भइसकेपछि जुन रविन्द्र मिश्र लगायतका केही व्यक्तिहरू जुन नेताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ थुनछेक बहस हुन्छ। जस्तै मैले अस्ति यता हाम्रो रवि लामिछानेको विषयमा भनेको थिएँ नि थुनछेक बहस हो, अनि यो 1 करोड धरौटी उहाँलाई खोलेपछि उहाँ छुट्यो नि, पछि फेरि अब अहिले त फेरि त्यसलाई बदर गरिदियो, त्यो आफ्नो ठाउँमा छ, त्यसको पनि मैले भिडियो छुट्टै बनाएको छु, तपाईँले हेर्नु भएको छैन भने यहाँ हेर्नुहोस् है। औ त्यस्तै अब उहाँहरूको यो रविन्द्र मिश्र लगायतको फाइल पनि जब तयार हुन्छ अभियोग, त्यसपछि जान्छ अदालतमा, अनि अदालतमा पेश भइसके पश्चात चाहिँ अब त्यहाँ रविन्द्र मिश्र लगायतका जुन नेताहरूले चाहिँ आफ्नो तर्फबाट वकिल हायर गर्नुहुन्छ, अनि वकिल हायर गरिसकेपछि उहाँको वकिलहरू र जुन सरकारी पक्षको वकिलहरू बिचमा चाहिँ बहस भइसके पश्चात थुनछेक बहस हुन्छ। थुनछेक बहस भइसके पश्चात चाहिँ धरौटी खुल्ने या नखुल्ने भन्ने सन्दर्भमा चाहिँ त्यहीँ न्यायाधीशज्यू हुनुहुन्छ, उहाँले चाहिँ आदेश जारी गर्नुहुन्छ। मानौ अब त्यो आदेश उहाँले चाहिँ धरौटी रिहाई गर्नुभयो, धरौटीमा चाहिँ निश्चित धरौटी मागेर चाहिँ रविन्द्र मिश्र लगायतका नेताहरूलाई चाहिँ छोड्नुभयो भन्ने खबर बाहिर आयो भने चाहिँ तत्पश्चात मलाई लाग्छ तत्पश्चात चाहिँ यता जुन दुर्गा प्रसाइ चाहिँ अहिले बाहिर हुनुहुन्छ, भाग्नु भइरहेको छ, उहाँ पनि तत्काल हामीले यस्तो न्युज सुन्नमा सकिन्छ होला मेरो विचारमा। दुर्गा प्रसाइ चाहिँ ले चाहिँ आफै प्रहरी समक्ष सरेन्डर गर्नुभयो या त भने दुर्गा प्रसाइ पक्राउ पर्यो भन्ने खबर त्यति बेला आउँछ होला जति बेला चाहिँ यता रविन्द्र मिश्रजीहरूको जुन केसमा चाहिँ उहाँहरू छुट्यो भने। किनकि अब के हुन्छ यहाँको अब यो मुद्दामा चाहिँ तारतम्य के छ, यसले चाहिँ अब कानुनी पाटो चाहिँ के कस्तो हो भन्दाखेरि चाहिँ यही मुद्दामा अर्थात् रविन्द्र मिश्र लगायतका अन्य नेताहरूलाई अहिले जुन मुद्दा चलाइरहेको छ त्यही मुद्दामा त पक्कै पनि हाम्रो दुर्गा प्रसाईजीलाई पनि त प्रतिवादी बनाएको होला। अब दुर्गा प्रसाईलाई प्रतिवादी बनाउँदा त उहाँ समातिएको छैन, उहाँलाई चाहिँ अहिले कानुनी भाषामा फरार भनेर लेखेको हुन्छ त्यहाँ, हो त्यो फरारमा राखेको होला। अब अहिले समातिएका रविन्द्र मिश्र लगायतका अन्य नेताज्यूहरू त उपस्थिति हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ। जब उहाँहरूको मुद्दा पेश भएर उहाँहरू धरौटीमा रिहा हुन्छ भने तब मात्र दुर्गा प्रसाईजी एकैचोटि उहाँ कहाँ अदालतमा आउन सक्नुहुन्छ, अदालतमा आउन सक्नुहुन्छ, यो बाटो उहाँको लागि खुल्ला हुन्छ। तर अहिले मुद्दा नै अदालतमा नलगिकन यदि अहिले नै पक्राउ पर्यो भने त अहिले उहाँलाई पनि त प्रहरी हिरासतमा राख्ने भयो नि त। दुर्गा प्रसाईजीलाई प्रहरी हिरासतमा राख्ने भयो, म्याद थपको लागि उहाँलाई पनि फेरि प्रहरी हिरासतको स्थानदेखि अदालतसम्म हतकडी लिएर लगाएर लिएर जाने भयो। त्यहाँबाट यता, यताबाट यता गर्दाखेरि जुन किसिमको शास्ति उहाँले प्राप्त गर्नुहुन्छ त्यो सिलसिलामा मानसिक टर्चरदेखि लिएर अहिले जुन हिरासतमा बस्दाखेरिको अनुभूति, सबैजना एउटै ठाउँमा एउटै ग्रुपमा चाहिँ राखेर चाहिँ एक किसिमको एउटा मानसिक टर्चर दिन्छ, त्यो भोग्न नपरोस् भनेर चाहिँ मलाई लाग्छ उहाँ अहिले फरार हुनुभएको हो। जब रविन्द्र मिश्रजीहरूको जुन केस छ अहिले त्यो केस अदालतमा पुगिसकेपछि उहाँ आफै के हाजिर हुन आउनुहुन्छ अदालतमा, उहाँ आफै हाजिर हुन आउनुहुन्छ कि त भने त्यसपछि चाहिँ हामीले सुन्नमा आउँछ कि प्रहरीले पक्राउ गर्यो दुर्गा प्रसाईलाई भनेर, त्यस्तो पनि सुन्नमा आउँछ जब त्यो अदालतमा चाहिँ उहाँहरूको केस रविन्द्र मिश्रजीहरू रिलेटेड केस चाहिँ अदालतमा दर्ता हुन्छ र रविन्द्र मिश्रजीहरू चाहिँ धरौटीमा रिहाई हुन्छ भने सायद मलाई लाग्छ त्यसपछि चाहिँ केही फेरि तातिन्छ माहौल है। यो मेरो एनालाइसिस चाहिँ उहाँले चाहिँ अहिले खालि स्किप के गर्नुभएको होला भन्दाखेरि अहिले तत्काल पक्राउ पऱ्यो भने अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा आफू जानुपर्ने हुन्छ भन्ने एउटा उहाँलाई पनि कसैले सल्लाह दिनुभयो होला, तपाईँ अहिले फरार नै रहनुहोस्, त्यसपछि तपाईँको मुद्दा जब अदालतमा दर्ता हुन्छ त्यसपछि तपाईँलाई हामी झिकाएर तपाईँको लागि एकैचोटि अदालतमै पेस गरेर अनि इन that times तपाईँलाई चाहिँ धरौटीमा रिहाई गर्ने काम चाहिँ हाम्रो भयो भनेर उहाँको कानुनी सल्लाहकारहरूले पनि यो किसिमको सल्लाह भने अवश्य पनि दिनु भइरहेको होला। यो भयो मेरो पोइन्ट अफ भ्यूबाट। यो कारणले गर्दाखेरि अहिले उहाँ फरार हुनुहुन्छ। त्यस्तै गरेर उहाँले भन्नुभएको पनि छ नि त अहिले, अब यो पनि हुनसक्छ, अब यो चाहिँ मेरो कानुनी एनालाइसिसभन्दा बाहिरको कुरा है त, फेरि उहाँले भन्नुभएको जस्तो जस्तै यो पनि हुनसक्छ सायद उहाँ अहिले बिगर प्लानिङमा पनि हुनुहुन्छ होला, आफ्नो जुन मुभमेन्टहरू चलाउनु भएको छ त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि अहिले उहाँ चाहिँ लागि परिरहनु भएको होला, त्यो पनि हुनसक्छ। र त्यस्तै गरेर चाहिँ अब अर्को चाहिँ उहाँलाई चाहिँ जुन तरिकाबाट ज्यान मार्ने नियतले चाहिँ गोली प्रहार भइरहेको छ, ज्यान मार्ने नियतले चाहिँ मलाई मेरो ज्यानकै थ्रेट आइरहेको बेला चाहिँ म अहिले केही समय सुरक्षित हुनको लागि चाहिँ म अहिले भूमिगत रूपमा चाहिँ अहिले छु, कसैको सामु छुइनँ, म सुरक्षित स्थानतिर अहिले छु भन्ने पनि उहाँले जुन तरिकाबाट व्यक्त गर्नु भइरहेको छ सायद त्यो पनि हुनसक्छ। यो चाहिँ एउटा हाइपोथेटिकल कुरा भयो, उहाँको आफ्नो विचार भयो, सायद त्यो पनि हुनसक्छ। अब यो विचारहरू त्यो उहाँको भएको कारणले गर्दाखेरि मेरो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ एउटा कानुनी पाटोबाट मात्रै राख्दै अब त्यो आन्दोलन सही थियो थिएन त्यो त जनताले मूल्याङ्कन गर्छ, मैले यहाँ मात्र एउटा कानुनी पाटोलाई यो भएको कारणले गर्दाखेरि अहिले दुर्गा प्रसाईजी फरार हुनुभएको हो है भनेर मेरो विचार मैले यहाँ राखेको छु। I hope आजको यो भिडियोबाट चाहिँ अब के भइरहेको छ त के हुनसक्छ भन्ने कानुनी एनालाइसिस कानुनी पाटोबाट चाहिँ केही जानकारी भन्यो भने अवश्य पनि तपाईँहरूले पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै जानकारीहरू लिन मन लाग्छ अनि जानकारीहरू तपाईँलाई चाहिँ आफ्नो कुनै समस्याहरू पनि छ, कुनै कानुनी समस्या भने तपाईँले सोध्नलाई जानकारी लिनलाई चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न पनि नबिर्सिनु होला। यति भन्दै फेरि अर्को भिडियोको साथमा पछि फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।